हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी ट्रिग्नोमेट्रिक इक्वेसनको सोलुसनको इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि tan theta plus tan 2 theta equals to root under 3 minus root under 3 tan theta dot tan 2 theta। अब यो क्वेसनलाई यसरी सरसर्ती हेर्दाखेरि हेरौँ त यी दुईटा टर्म बीच हामीसँग रुट 3 कमन आउन सक्छ। त्यो ल्याउँ भने हामीसँग यहाँनिर 1 minus tan theta dot tan 2 theta हुन्छ। भनेपछि अब त्यसलाई हामीले उता लाने हो भने त हेरौँ त tan theta plus tan 2 theta divide by 1 minus tan theta into tan 2 theta हुन्छ। त्यो भनेको त tan theta plus 2 theta formula हो। भनेपछि हेरौँ त त्यही गरौँ, tan theta plus tan 2 theta equals to root 3 common लियो भने 1 minus tan theta dot tan 2 theta हुन्छ। भनेपछि अब यसलाई उता लाने हो भने के हुन्छ त tan theta plus tan 2 theta upon 1 minus tan theta dot tan 2 theta equals to root under 3 भयो। भनेपछि यो इक्वल्स टु के हुन्छ त भन्दाखेरि tan theta plus 2 theta हुन्छ। यो इक्वल्स टु रुट अन्डर 3 भयो। अब भनेपछि tan theta plus 2 theta भनेको के हो त tan 3 theta equals to root under 3 भनेको tan pi by 3 हुन्छ, किनकि tan 60 को भ्यालु रुट अन्डर 3 हुन्छ। अब यो त हाम्रो tan x equals to के भयो त tan theta जस्तो भयो। भनेपछि त्यसको सोलुसन हामीसँग के हुन्छ त x equals to n pi plus theta हुन्छ। अब यही चिज हामीले यहाँनिर अप्लाई गर्ने हो भने हामीसँग यसको एन्सर के भयो त 3 theta equals to n pi plus theta ठाउँमा हामीसँग पाई बाई 3 छ। भनेपछि थीटा इक्वल्स टु के भयो त n pi by 3 plus pi by 9 भयो, जहाँनिर n को भ्यालु चाहिँ के हो त इन्टेजर हो। भनेपछि यो भयो हाम्रो यसको एन्सर। ल यो भयो हाम्रो फर्स्ट क्वेसनको एन्सर। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ त। ल भनेपछि हेरौँ त solve tan theta plus tan 2 theta plus tan 3 theta equals to 0। अब यो क्वेसन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि एक्जाममा सोधिरहेको छ। यसको लागि चाहिँ हामीसँग स्पेसिफिक सोलुसन हुन्छ। के गर्न सक्छौँ त भन्दाखेरि हामीले हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि tan 3 theta equals to tan 2 theta plus theta हुन्छ, जस्तै हामीले माथि पनि गऱ्यौँ, equals to tan 2 theta plus tan theta upon 1 minus tan 2 theta dot tan theta भयो। भनेपछि अब यसबाट हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि tan 2 theta plus tan theta equals to यसलाई हामीले उता लाने हो भने tan 3 theta dot 1 minus tan 2 theta dot tan theta हुन्छ। अब यही भ्यालु हामीले गिभन इक्वेसनमा राख्ने हो भने हेरौँ त फ्रम एबोभ इक्वेसन हामीसँग के छ त tan theta plus tan 2 theta plus tan 3 theta equals to 0 छ। अब यो प्लस यो को ठाउँमा हामीले के लेख्न पायौँ त यो लेख्न पायौँ। भनेपछि tan 3 theta dot 1 minus tan 2 theta dot tan theta plus tan 3 theta equals to 0। भनेपछि अब यसबाट हामीले के गर्न पायौँ त tan 3 थीटालाई कमन लिन पायौँ। भनेपछि tan 3 theta dot 1 plus 1 के हुन्छ त 2 minus tan 2 theta dot tan theta equals to 0 भयो। भनेपछि हेरौँ त प्रडक्टको फर्ममा गयो। यसबाट हामीसँग either tan 3 theta equals to 0 हुन्छ or 2 minus tan 2 theta dot tan theta equals to 0 हुन्छ। भनेपछि हाम्रो अल्टिमेटली अब्जेक्टिभ यो गर्नुको कारण चाहिँ के रहेछ त भन्दाखेरि यहाँनिर हामीसँग प्रडक्टको फर्ममा ल्याउनु रहेछ। भनेपछि हेरौँ त either tan 3 theta equals to 0 यो भयो भने हामीसँग के सोलुसन भयो त भन्दाखेरि tan x equals to 0 को सोलुसन भयो, जुन हामीसँग के थियो त सोलुसन त्यसको लागि 3 theta equals to n pi where n belongs to integer z। भनेपछि अब यसबाट थीटा इक्वल्स टु के आयो त n pi upon 3 where n belongs to के भयो त z भयो। एउटा सोलुसन यो भयो। अर्को सोलुसन हामीसँग के हुन सक्छ त भन्दाखेरि 2 minus tan 2 theta dot tan theta equals to 0।
यो पनि हामीसँग पोसिबल सोलुसन छ। भनेपछि अब यसबाट हामीसँग के आउँछ त भन्दाखेरि tan 2 theta dot tan theta equals to 2 हुन्छ। अब हेरौँ त, यसमा हामीसँग दुईटा फङ्सन छ, एउटै त छ तर यसको एङ्गल के छ, फरक छ। भनेपछि यसलाई हामीले के गर्न सक्छौँ त? साइन र कसमा चेन्ज गर्न सक्छौँ। भनेपछि or sine 2 theta upon cos 2 theta dot sine theta upon cos theta equals to 2। भनेपछि हेरौँ त, हामीसँग के बाँकी रह्यो त भन्दाखेरि अर साइन 2 थीटा भनेको के भयो त? 2 sine theta dot cos theta dot sine theta upon cos 2 theta dot cos theta equals to 2 भयो। अब यो 2 र यो 2 कट भयो, त्यसै गरी यो cos theta र यो cos theta पनि कट भयो। भनेपछि हामीसँग माथि कति बाँकी भयो त भन्दाखेरि साइन स्क्वायर थीटा बाँकी भयो र तल हामीसँग कति भयो त भन्दाखेरि cos 2 theta भयो। भनेपछि अर हेरौँ त, साइन स्क्वायर थीटा अपन अब cos 2 थीटालाई पनि हामीले के पनि लेख्न पाउँछौँ त? 1 minus 2 sine square theta पनि लेख्न पाउँछौँ। यसको भ्यालु इक्वल्स टु कति भयो त? 1 भयो। भनेपछि यसलाई हामीले उता लाने हो भने sine square theta equals to 1 minus 2 sine square theta हुन्छ। भनेपछि इक्वल्स टु के भयो त? अर यसलाई यता ल्याएपछि 3 साइन स्क्वायर थीटा भयो इक्वल्स टु 1। भनेपछि sine square theta equals to 1 by 3। यसको अर्थ के भयो त? Sine theta equals to plus minus 1 by root under 3। अब दुवैतिर हामीले साइन इन्भर्स लाउने हो भने के हुन्छ त भन्दाखेरि sine inverse sine theta equals to sine inverse plus minus 1 by root under 3। त्यसै गरी हेरौँ त, फेरि पनि साइन लाउने हो भने साइन र साइन इन्भर्स कट हुन्छ। भनेपछि sine theta equals to sine sine inverse plus minus 1 by root under 3 हुन्छ। जहाँनिर sine inverse plus minus 1 by root under 3 भनेको हाम्रो के हो त? एङ्गल भयो। भनेपछि यो भनेको sine x equals to sine theta जस्तो भयो। हामीसँग त्यसको सोल्युसन के थियो त भन्दाखेरि n pi plus minus वानको पावर एन थीटा। भनेपछि therefore theta equals to n pi plus minus वानको पावर एन। अब थीटा भनेको हामीसँग के भयो त? Sine inverse plus minus 1 by root under 3 भयो। अब यो प्लस माइनस हेरौँ त, हामीले बाहिर निकाल्न पाउँछौँ, इक्वल्स टु एन पाई। अब प्लस माइनस बाहिर निकालिसकेपछि के भयो त? यहाँनिर प्लस माइनस हुन्छ, माइनस वानको पावर एन घट्छ। भनेपछि sine inverse 1 by root under 3 हुन्छ। यो हाम्रो एन्सर हुन्छ। अब हेरौँ त, कसैको यहाँनिर हाम्रो एन्सर आएको भन्दा फरक पनि आउन सक्छ। कुन कन्डिसनमा फरक पर्न सक्छ त भन्दाखेरि यहाँ हेरौँ त, हामीसँग sine square theta by cos 2 theta हुँदाखेरि अर्को अप्सन हामीसँग के थियो त भन्दाखेरि यो साइन स्क्वायर थिटालाई अब हामीले कस टू थिटाकै टर्ममा लेख्न सक्थ्यौँ। किनकि हेरौँ त, cos 2 theta equals to 1 minus 2 sine square theta हामीले फर्मुला युज गऱ्यौँ यहाँनिर। तर हेरौँ त, यसबाट हामीसँग के थियो त? Sine square theta equals to 1 minus cos 2 theta whole by 2 थियो। भनेपछि हामीले माथिको साइन स्क्वायर थिटालाई यो फर्मुला लेखेको भए पनि हामीसँग होल टर्म केमा जान्थ्यो त? अब कस टू थिटाको टर्ममा जान्थ्यो। भनेपछि कस टू थिटाको हामीसँग सोलुसन आउँथ्यो, फरक आउनु पनि सक्थ्यो। तर अल्टिमेटली भ्यालु चाहिँ के हुन्छ त? सेम हुन्छ। जुन एन्सर हामीले निकाले पनि त्यही नै हो। ल, भनेपछि यो क्वेसन हामीले यसरी गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल गर्छौँ। See you in the next video.